जय मसीह। परमेश्वरको वचनलाई लिएर आएको छु। हजुरहरूलाई स्वागत छ। परमेश्वरको वचन जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँहरूको वचन, तपाईँले वचन सुन्नुहुन्छ, तपाईँहरूको आत्मा बदलिन्छ, तपाईँहरूको जीवन बदलिन्छ। आजको दिनको वचन, हालेलुया। साधारण वचन छैन, शक्तिशाली वचन छ। यो शक्तिशाली वचनहरूको लागि केही प्रार्थना गर्दछु। पवित्र परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। यो घडी म तपाईँको जिउँदो वचनलाई बोल्न लागेको छु। यो वचन तपाईँ हुनुहुन्छ, तपाईँ नै वचन हुनुहुन्छ। धन्यवाद छ येशू तपाईँको नाउँमा, आमेन। हालेलुया। विशेष गरेर वचनको आज टपिक छ, सानो सानो कुराबाट विश्वासलाई पतन गर्न सक्छ भन्ने टपिक छ। सानो सानो कुराले हाम्रो विश्वासलाई पतन गर्न सक्छ। अनि विश्वासलाई जब जब पतन गर्छ भनेदेखि हाम्रो जिन्दगी पनि पतन भएर जाने सम्भव हुन्छ। त्यही भएर हामी विश्वासीहरूले सानो सानो कुराहरूमा धेरै ध्यान दिनुपर्ने कुराहरू हुन्छ र त्यो ध्यान दिनुपर्ने कुराहरू विशेष गरेर श्रेष्ठ गीत 2:15 हामी हेर्छौँ। श्रेष्ठ गीत 2:15 के भनेको छ भन्दाखेरि, हालेलुया, यहाँ भनेको छ, हाम्रो निम्ति फ्याउराहरू समातिदेऊ, यी ससाना फ्याउराहरू जसले दागबारी बिगार्छ, भर्खरै लगाएको हाम्रो दागबारी। हालेलुया। यहाँ भनेको छ दागबारीको कुरो गरेको छ। जस्तै किनभनेदेखि फ्याउराहरूले दागबारीलाई ठुलो तरिकाले बिगार्न सक्दैन, ठुल्ठुलो तरिकाले बिगार्न सक्दैन। ऊ सानो सानो फ्याउरा हुन्छ, ऊ सानो सानो फ्याउराहरूले नै दागबारीहरूलाई नष्ट गरिराखेको हुन्छ। किनभने फ्याउरा ठुलो चाहिँदैन, दागबारी बिगार्नको लागि ठुल्ठुलो फ्याउरा चाहिँदैन, सानो सानोले नै बिगारिराखेको हुन्छ। त्यस्तै गरी त्यो फ्याउराहरूलाई समातिदेऊ भनेर भनेको छ, सासाना फ्याउराहरूलाई समातिदेऊ। हालेलुया। यो फ्याउराहरूलाई समातेर जबसम्म त्यो फ्याउराहरूलाई समातिएन भनेदेखि दागबारी त्यसले नष्ट गरिराखेको थाहा हुँदैन, थाहै हुँदैन। भित्र भित्र घुसेर दागबारीमा त्यसले धेरै नोक्सान गरिराखेको हुनसक्छ। जस्तै आज तपाईँ र हामी विश्वासी परिवारहरूले पनि सानो सानो कुराहरूलाई हामीले वास्ता राख्यौँ भने त्यही सानो सानो कुराहरूले तपाईँ र हामीलाई नोक्सान गर्न सक्छ, तपाईँ र हाम्रो विश्वासलाई पतन गर्न सक्छ, तपाईँ र हाम्रो जीवनलाई पतन गर्न सक्छ। हामी परमप्रभु परमेश्वरद्वारा पाएको अनन्त जीवन प्रभु येशूले अनमोल रगतको दाम तिरेर हामीलाई उच्च पार्नको निम्ति र सामर्थ्य शक्तिशाली पार्नको निम्ति चुन्नुभएको जीवनलाई सानो सानो कुराले नै नष्ट गर्न सक्छ। फर एक्जाम्पल म तपाईँहरूलाई एउटा कुरो बताउन चाहन्छु। धेरै साल पहिलाको कुरो हो। एकजना छोरी मान्छे हुनुहुन्थ्यो। छोरी मान्छे चाहिँ राम्रो विश्वासी हुनुहुन्थ्यो र प्रभु येशूमा नजिक भएका विश्वासी हुनुहुन्थ्यो। तर उहाँको चाहिँ त्यो विश्वासलाई पतन गर्ने ठुल्ठुलो कुरोहरू थिएन। उहाँले सुरुबाट धेरै साथीहरूलाई हेरेर चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि सानो टिका लाउनु भयो, सानो टिका निधारमा लाउनु भयो। विश्वासी अरू साथीहरूले लगाएको देखेर उसले पनि सानो टिका लाउन थालेको थियो। जब सानो टिका लगाएर चाहिँ अब हिँड्न थाल्यो, हिँड्दा हिँड्दै अलिक ठुलो टिका लाउन थाल्यो। अलिक ठुलो टिका लाउँदा लाउँदै लाउँदा लाउँदै अनि त अब केही पनि भएन भनेर अब चल्दो र भनेर चाहिँ अनि पछि पछिबाट चाहिँ साथीहरूको घरमा गएर टिका लाउन थाल्यो, चामलकै टिका लाउन थाल्यो। अनि पुरा निधारभरि नै टिका लाउन थाल्यो। लाउँदाखेरि केही पनि हुँदैन रहेछ भनेर टिका लाउन थाल्यो। सँगसँगै त्यो छोरी मान्छे, त्यो विश्वासी छोरी मान्छेको विश्वास पतन हुँदै गयो। अनि पतन हुँदै गएपछि त्यो छोरी मान्छे अन्तिममा जो विश्वास मात्र पतन होइन, उसको जीवनै पतन भएर गएको हामीले पाएका छौँ। त्यही भएर प्रिय साथीहरू, आज हामी विश्वासीहरूले धेरै कुरोहरू सावधानिक तरिकाले तपाईँ र हामीले अपनाउनु पर्ने हुन्छ। किनभने हामी हेर्छौँ संसारमा इन्टरटेनमेन्ट गरिरहेको समयहरू छ। यो दुनियाँ इन्टरटेनमेन्टमा भुलेको, न्यू जेनेरेसनको इन्टरटेनमेन्टमा भुलेको समयहरू छ। यो समयमा तपाईँ र हामीले सतर्क हुनुपर्ने महत्त्वपूर्ण आवश्यकता छ।
केही पनि हुँदो रहेन रहेछ भन्दै तपाईँ र हामीले बोल्ने कुरो पनि नबोल्ने कुरो पनि बोल्छौँ, बोल्ने कुरो पनि बोल्छौँ भनेदेखि ती कुराहरूले तपाईँ र हाम्रो विश्वासलाई चाहिँ पतन गरिराखेको हुन्छ। हामी कमजोरी भइराखेका हुन्छौँ, हाम्रो आशिषलाई चाहिँ लुटिराखेको हुन्छ। अनि त्यही भएर चाहिँ आज हामी विश्वासीहरूले चाहिँ धेरै कुरोहरू वञ्चित हुनुपर्ने हुन्छ। फर इक्जाम्पल, अब हामी विश्वासी भएर धेरै मानिसहरूले भन्ने गर्दछन् रक्सी खानुहुन्छ भनेर कतिपय विश्वासीहरूले भन्ने गर्छन्, तर वास्तवमा त्यो विश्वासलाई पतन गर्ने एउटा त्यो सानो कुरो मात्र हो। सानो कुरोबाट ठुलो हुन सक्छ, त्यसले विश्वासलाई पतन गर्दै जान्छ। तपाईँले एक दिन अलिकति चाख्नु मात्रै हुन्छ, चाख्दाखेरि तपाईँलाई केही पनि हुँदैन, भोलि एक ग्लास लिनुहुन्छ अनि पर्सि तपाईँ एक बोतल लिनुहुन्छ, तपाईँ मात्नुहुन्छ, तपाईँले चाहे अनुसारको अनैतिकता व्यवहारहरूमा तपाईँ फस्न सक्नुहुन्छ। अनि तपाईँको विश्वास, तपाईँ हाम्रो विश्वासलाई पतन गरिदिने एउटा माध्यम बन्छ सानो सानो कुराहरूबाट। धेरै विश्वासीहरूले रक्सी पिउने चलन छ, रक्सी पिउने चलनहरू अहिले पनि छोडेका छैनन्। त्यही भएर धेरै विश्वासीहरू जो परमेश्वरको महिमाबाट पतन भइराखेका छन्, परमेश्वरको महिमाबाट छुटेका छन्, परमेश्वरको महिमाबाट टाढो भएका छन्। टाढो हुनुको मतलब नै पतन हुनु हो, किनभने दुष्टको चालहरू साधारण चाल छैन। तपाईँलाई एकैचोटि बाघले एट्याक गरेको जस्तो दुष्टले तपाईँलाई एट्याक गर्दैन, तर दुष्टले तपाईँलाई साधारण तरिकाबाट नपत्याउँदो कुरोबाट तपाईँ र हामीलाई एट्याक गरेको कुराहरू हामी सबैले देखिराखेका छौँ। त्यही कुरोलाई चाहिँ भयानक जो सङ्कटमा निम्त्याउँछ। हालेलुया। त्यही भएर तपाईँ हाम्रो बिचमा यही परमेश्वरको वचनलाई लिएर आएको अनुसार गलाती 5:9 हामी हेर्छौँ भनेदेखि अब यहाँ अलिकति कुराहरू छ। गलाती 5:9 भनेको छ, यहाँ यो कुरो भनेको छ कि गलाती 5:9 हालेलुया, थोरै खमिरले जम्मै ढिकालाई खमिर बनाइदिन्छ। गलाती 5:9 स्पष्ट कुरोहरू यहाँ भनेको छ, खमिर ज्यादा चाहिँदैन। आज तपाईँ र हामीले देखेका छौँ गाउँघरमा जाँडहरू बनाउँछ, एक घ्याम्पा जाँडको लागि लगभग यति अलिकति मार्च लगायो भनेदेखि एक घ्याम्पा जाँडलाई बदलिदिन्छ। अनि खमिर पनि ज्यादा हुँदैन, थोरै खमिरले धेरै ढिक्कालाई नै बदलिदिन्छ, थुप्रो खमिरलाई नै बदलिदिन्छ। आज नराम्रो कुरोले हाम्रो जीवनलाई बदलिदिन्छ, नराम्रै तरिकाले बदलिदिन्छ। त्यही भएर प्रिय, हामीले थोरै सानो भनेर हुँदैन, किनभने फ्याउराहरूले पनि धेरै नोक्सान गर्छ, बाघले पनि त्यस्तै नोक्सान, बाघले त्यस्तै नोक्सान गर्छ भने फ्याउराले पनि भित्री भित्री त्यस्तै नोक्सान गरिराखेको हुन्छ। अनि त्यही भएर यहाँ भनेको छ फ्याउराहरूलाई समातिदेऊ। हालेलुया। फ्याउरा भनेर तपाईँ र हामीले खेलाची मान्नु हुँदैन। यदि खेलाची मान्यौँ भनेदेखि ती फ्याउराहरूले पनि भयङ्कर नोक्सान गर्न सक्छ। हालेलुया। अनि प्रेरित 5:1-10 हामी हेर्छौँ। अनि प्रेरित 5:1-10 हामी हेरेर हामी अन्त गर्छौँ। यहाँ तर हननिया नाउँको केही एकजना तिनकी पत्नी सफिराले एक टुक्रा जमिन बेचेर त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखेर केही हिस्सा ल्याएर प्रेरितहरूको चरणमा राखिदिए। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेल के त्यो तिम्रो आफ्नै थिएन र? आफ्नै थिएन र? अनि त्यो बिक्री भएपछि पनि तिम्रो आफ्नै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। यो कुरा सुनेर हननिया भुइँमा लडे र तिनले प्राण त्यागे। यो सुन्नेहरू सबैमाथि ठुलो डर छायो। हालेलुया। आजको वचन भयङ्कर खतरा छ, किनभने यो वचन साधारण होइन।
हननिया र सफिराले धेरै कुरो लुकाएको थिएन, अलिकति मात्रै लुकाएको थियो। तर परमेश्वरको आत्माले देख्नुभयो अनि अलिकतिको कारणले गर्दा आफ्नो ज्यान गएको छ। हालेलुया। धेरै कुरो छैन। त्यही भएर प्रिय, म तपाईँलाई यही भन्न चाहन्छु, परमेश्वरले तपाईँ र हामीलाई अति माया गर्नुभएको छ, प्रेम गर्नुभएको छ। त्यही भएर तपाईँ र हामीले हरेक पल हरेक समय सतर्क रहनुपर्ने हुन्छ। सानो कुरो भनेर हामीले त्यसलाई खेलाँची गर्नु हुँदैन भन्दै आजको वचन यहीँ राख्दैछु। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।